49 च्याप्टर, च्याप्टर 49 को 49과 को 광물 자원 개발 생산 भनेको छ है। ख्वाङमुल भनेको खनिज, खनिज कुराहरूको स्रोत हैन, खनिजको स्रोतको विकास र उत्पादन, खनिज स्रोतको विकास र उत्पादन चाहिँ
थोरै काट्यो कि?
केही भन्नाले भिडियोमा कतै साउन्डमा कतै केही समस्या छ भने तपाईहरुले कमेन्ट गरिदिनु होला है प्लिज। यहाँबाट त ठिकै छ जस्तो लागिरहेछ, छैन सर, केही छैन भन्नुभयो होला सायद है। ल ओके, ल अब यो खनिजसित सम्बन्धित रहेका कुराहरू चाहिँ हामीले यो पाठमा पढ्छौँ है। विशेष गरी म अब यता लामो व्याख्या नगरिकन म आफ्नै बाटोतिर लाग्छु। मुम्बईमा चाहिँ हामीले के पढिन्छ त भन्दा भिएसटी प्लस दनले चाहिँ एको भन्ने अर्थ हुन्छ है। अनि भिएसटी प्लस नुरागोले चाहिँ एको कारणले भन्ने हुन्छ है। भिएसटी प्लस दनले चाहिँ एको है, पास्ट टाइममा कुनै काम गरेको भन्ने हुन्छ। तर आत अत यत तनले पनि यस्तै यस्तै अर्थ दिएको जस्तो लाग्छ हामीलाई, तर यो अलिकति भिन्नता छ। मैले भ्याएसम्म आज आत अत यत तन र दनको चाहिँ फिग्यो गरेर तपाईहरुलाई देखाइदिन खोजिरहेको छु है। त्यही भएर मैले यता अलमल नगरिकन छिटो यतातिर जान लाग्यो हो। भिएसटी प्लस दनले चाहिँ के त एको, र भिएसटी प्लस नुरागोले चाहिँ यो पनि एको कारणले भन्ने हुन्छ। ल अब यो दुईटा ग्रामर चाहिँ हामीले यो पाठमा चाहिँ विशेष गरी पढ्छौँ है त। अब जाउँ हामी यहाँ खनिज खानीसित सम्बन्धित रहेका कुराहरू छन्। अब यहाँनिर चाहिँ यसको अभ्यासमा गइहालौँ त हामी। खन्गे गत्केरी यङ्गेरासयो भनेको त्यहाँ सम्बन्धित भएका कुराहरूलाई एक आपसमा चाहिँ के गर्नुहोस् त, जोडा मिलाउनुहोस् भनेको छ। जस्तै खेङे इप्कु भनेको चाहिँ के हो त, खेङ भनेको के हो, सुरुङ। त्यो सुरुङको अनि ढोका भनेको है, सुरुङको ढोका, सुरुङको ढोकालाई चाहिँ हामीले के भन्छौँ त, खेङ्गु भन्छौँ है। त्यस्तै सुगेङ을 이동할 때 타는 기구 भनेको छ है। सुगेङ भनेको चाहिँ के हो त, ठाडो है, ठाडो खालको सुरुङमा है एक ठाउँबाट अर्को ठाउँमा जाने बेलामा चढ्ने अथवा त्यसमा चढ्ने त्यस्तो उपकरण हो। त्यस्तो उपकरण चाहिँ के होला त, ख्वान्याङ्गी होला हैन, त्यो लिफ्ट जस्तै टाइपको ख्वान्याङ्गी है। त्यस्तै खेङदोङे खाजाङ माजिमाक छाङसु भनेको छ। खेङदो भनेको चाहिँ के हो त, सुरुङ है। खेङदो भनेको सुरुङ हो, सुरुङको एकदमै अन्तिम ठाउँ भनेको छ। अन्तिम सुरुङ खन्दै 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 जाँदाखेरि के हुन्छ त, हामी अन्तिम ठाउँमा पुगिएको हुन्छ। हो, त्यस्तो अन्तिम ठाउँमा नै हामीले के गरिरहेका हुन्छौँ त, खनिज खानीहरूलाई चाहिँ खनिरहेका हुन्छौँ है। त्यस्तो चाहिँ हामीले माथि के भनेर पढेका थियौँ त, माक्चाङ भयो है, माक्चाङ भन्छ है। अनि त्यस्तै ख्वाङसग을 운반할 때 사용하는 기구 भनेको छ है। ख्वाङसक भनेको चाहिँ के हो त, खनिजबाट खनिएका चट्टानहरू भनौँ न होइन, त्यस्ता चट्टानहरू डल्लाहरू होइन लाई एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने बेलामा प्रयोग गर्ने उपकरण हो। त्यसरी उपकरण प्रयोग गर्ने उपकरण चाहिँ के होला त, ख्वाङछा हो है। खनिजमा प्रयोग गर्ने, खनिज ओसार पसार गर्नलाई प्रयोग गर्ने खालको गाडी भनौँ न होइन। ल यस्तो हुन्छ। अब फेरि अर्को अभ्यास पनि छ यहाँ, यसलाई पनि गरिहालौँ छोटो। 빈칸에 알맞은 말을 쓰세요 भनेको छ। खाली ठाउँमा मिलेको कुरालाई लेख्नुहोस् भनेको छ। 직업이 뭐예요? पेसा चाहिँ के हो भन्दाखेरि छनन् डट डट इएयो अथवा येयो छ होइन। अनि 석회석을 캐는 일을 해요 भनेको छ। 석회석 भनेको के हो त, चुनढुङ्गा हो।
है। चुन ढुङ्गा, चुन ढुङ्गा खन्ने काम गर्छु भनेको छ। चुन ढुङ्गा खन्ने काम गर्ने मान्छेलाई के भनिन्छ होला त? चुन ढुङ्गा खन्ने मान्छेलाई चाहिँ ख्वाङबु भन्छ है। ख्वाङबु है, खनिज खन्ने वाला मान्छे भनेको है। अब 저는 광부예요। 광부 이에요 होइन, 예요 हुन्छ। अनि 석회석을 캐는 일을 해요। मैले चाहिँ त्यो चुन ढुङ्गालाई खन्ने काम गर्छु भनेको छ है। त्यस्तै 캐낸 석탄은 어디에 모아요 भनेको छ। त्यसरी खनेको त्यो चट्टानलाई चाहिँ अथवा खनिजका त्यो चट्टानको कुराहरूलाई चाहिँ कहाँ जम्मा गर्ने हो भनेर सोधेको छ। 캥 안에 있는 भनेको त्यो के भन्छ, सुरुङको भित्रको ठाउँमा चाहिँ रहेको थिफुलिङ실에 मोआत्तागा 선탄장으로 보내요 भनेको छ है। त्यो खानीको सुरुङ जुन हुन्छ नि, हो त्यो सुरुङभित्र रहेको थिफुलिङसिल भन्ने ठाउँ हुन्छ हैन, भन्नाले त्यहाँ कलेक्ट गर्ने त्यो कुराहरूलाई चाहिँ, खनिजका कुराहरूलाई कलेक्ट गर्ने खालको ठाउँ हुन्छ। त्यस्तो थिफुलिङसिलमा चाहिँ मोआत्तागा भनेको त्यहाँ जम्मा गरिसकेर अनि भेला पारिसकेर अनि 선탄장으로 보내요 भने 선탄장 भनेको चाहिँ फेरि अनि 선탄장 भनेको एउटा स्टोर जस्तो ठाउँ हुन्छ। त्यसमा चाहिँ के हुन्छ त भने राम्रा खालका भन्नाले प्योर खालको र अनप्योर प्युरिटीलाई चाहिँ के गरिन्छ त, छान्ने काम गरिन्छ। छानेर प्योर कुराहरूलाई चाहिँ, प्युरिटी राम्रो भएकोहरूलाई चाहिँ के गरिन्छ, पठाइन्छ अन्त होइन, नभएकोलाई के गरिन्छ, फ्याँकिन्छ है। त्यही भएर त्यस्तो ठाउँ चाहिँ कहाँ हो त, सन्थानजाङ हो है, त्यतातिर पठाइन्छ भनेको छ है। अब त्यस्तै फेरि एसनन मुसुन 일을 해요 भनेको छ। अब के मा चाहिँ कुन काम गरिन्छ भनेको छ, 못 쓰는 돌을 골라내고 출하 준비를 해요 भनेको छ। 못 쓰는 돌 भनेको के हो त, प्रयोग गर्न नसकिने खालका त्यस्ता चट्टानी टुक्राहरूलाई चाहिँ छानी राखेर होइन, छानी राखेर 출하 준비를 해요 भनेको के हो त, ढुवानीको तयारी गरिन्छ भनेको छ। भनेपछि यस्तो काम चाहिँ कहाँ गरिन्छ त, सन्थानजाङमा गरिन्छ। सन्थानजाङ एसनन मुसुन 일을 해요 है। ल, मैले यसरी भरिरहेको छु नि यहाँ, यस्तै भरेका कुराहरू जस्तै यहाँ मैले जुन लाइनहरू भरिरहेको छु त्यस्तै कुराहरू चाहिँ तपाईँहरूलाई इक्जाममा त्यही लाइनहरू ट्याक्कै राखेर दिन पनि सक्छ अथवा यसमा अलिकति थपथाप गरेर दिन पनि सक्छ। त्यही भएर यस्ता कुराहरूलाई पनि तपाईँहरूले एकदम विशेष निगरानी राख्नुहोला, यस्तो कुराहरूलाई ख्याल गर्नुहोला। तपाईँहरूलाई इक्जाममा यहीँबाट चाहिँ फिनखानेको क्वेसनमा यहीँबाट आउन सक्छ है। ल, अब हेर्नु त यहाँ फेरि 지금 뭐 하고 있어요? अहिले के गरिरहनु भएको छ भनेको छ। ए 석탄을 싣고 있어요 भनेको छ। केमा चाहिँ अब केमा लोड गरिरहेको होला त भन्दा ख्वाङछा। ख्वाङछा भनेको चाहिँ के हो त, त्यो खनिजहरूलाई जम्मा गरेर बोकेर त्यस्तो लोड गरेर अनि बोकेर ओसार पसार गर्ने गाडीलाई चाहिँ, त्यहाँभित्र गाडीलाई चाहिँ के भनिन्छ त, ख्वाङछा भन्छ है। ल, यो भयो। अब जाउँ हामी 문법 1मा है त। व्याकरण 1मा चाहिँ VST plus दनले के हुन्छ त, एको है, विगतमा गरेको तर अहिलेसम्म पनि जारी रहेको पनि हुन सक्छ र विगतमा चाहिँ धेरै पटक चाहिँ गरिसकेको कामलाई अहिले चाहिँ हामीले स्मरण गर्दै बोलिएको छ त्यही बारेमा भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, दनको प्रयोग हुन्छ है। विगतमा धेरै पटक गरेको वा अहिलेसम्म पनि अहिलेसम्म पनि गरेको कामको फेरि स्मरण गर्दै बोलिने अवस्थालाई चाहिँ यसले उजागर गर्छ है। यो मैले यो लेखेँ नि जुन, यो कुरा तपाईहरुले याद गर्नु भएन भने यो ग्रामर बुझेको र नबुझेको बराबरै हो है। किनभने तपाईले यो एको मात्रै बुझेर केही पनि बुझ्नुहुन्न, तपाईले 1% पनि बुझ्नु भएको छैन भन्ने हुन्छ है। त्यही भएर ग्रामर भनेको त्यसले के भाव दिने हो त्यो भावलाई बुझ्न जरुरी छ, नत्र चाहिँ ग्रामर हामीले बुझ्यौँ भन्नु मात्रै हो, बेकार हो, त्यो मिथ्या हुन्छ। तपाईलाई चाहिएकै बेलामा त्यो कुन चाहिँ ग्रामर लाउने तपाईलाई यति दोधार हुन्छ नि, सीमै छैन। ओ त्यही भएर यो के चाहिँ जान्न पर्यो त, विगतमा धेरै पटक गरेको वा अहिलेसम्म पनि त्यो जारी रहेको र त्यही कामको स्मरण गर्दै बोल्ने खालको कुरालाई अथवा त्यस्तो अवस्थालाई चाहिँ यसले उजागर गरेको हुन्छ है। अब यहाँनिर चाहिँ यसले के भनेको रहेछ त हेरौँ त, यसले चाहिँ के दिएको रहेछ त, दनन थोङसा 형용사에 붙여 भनेको छ है। दन चाहिँ क्रिया, चलायमान क्रिया अथवा गुणबोधक क्रियामा जोडिएर 뒤에 오는 명사를 꾸며 주면서 भनेको छ है। अब 꾸며 주면서 भनेको चाहिँ के हो त, सजाई दिँदै भनेको के हैन, सजाइदिँदै भने सजाए होइन कि सजाउनु के सजाउने, सजाइदिँदै भनेको है। पछाडि आउने नाउनलाई भन्नाको मतलब यो दनको पछाडि चाहिँ अब्भियसली तपाईको के आउँछ त, जहिले पनि मेङसा आएको हुन्छ के है। यस्तो गरेको कुरा वाला मान्छे, यस्तो गरेको वाला चिज, यस्तो गरेको वाला केही कुरा भन्ने आएको हुन्छ। त्यही कारणले त्यही मेङसालाई चाहिँ सजाउनको लागि यो आएको हुन्छ है, बुट्टा फुलबुट्टा भर्नको लागि आएको हुन्छ है। त्यस्तो खालको ग्रामर हो भन्यो हैन। त्यो सजाउँदै सजाउँदै 과거에 어떤 일이나 भनेको पास्ट टाइममा भएको कुनै पनि काम अथवा 상태를 भनेको अवस्थालाई 다시 떠올림을 भनेको फेरि स्मरण गर्ने, हेर्नु है, गर्ने कुरा, हेर्नु है, फेरि स्मरण गर्ने कुरालाई नाथानेन्दा उजागर गर्छ भनेको छ है। त्यस्तै फेरि थोङसाए फुछुमेन भनेको यो चाहिँ क्रियामा जोडियो भने, भन्नाको मतलब चलायमान क्रियामा जोडियो भने 과거에 어떤 일이 완료되지 않았음을 나타내고 भनेको छ हेर्नु है। यदि चलायमान क्रियामा यो जोडियो भने चाहिँ पास्ट टाइममा भएको काम चाहिँ 완료되지 않았음을 भनेको के हो त, पुरा नभएको कुरा भन्यो, पुरा नभएको कुरालाई उजागर गर्छ भनेको छ है। त्यो कम्प्लिट नभएको कुरालाई उजागर गर्छ अरे यदि थोङजाक तोङसामा जोडियो भने। फेरि 형용사에 붙이면 भनेको के त, गुण तथा दोष जनाउने खालको क्रियामा जोडियो भने 과거에 어떤 상태를 나타낸다। पास्ट टाइममा भएको कुनै कुरालाई चाहिँ हैन, अवस्थालाई चाहिँ उजागर गर्छ भनेको छ है। ल जस्तै अब यति सायद बुझ्नुभयो होला, मैले भ्याएसम्म अहिले आज तपाईहरुलाई आत अदियत तन र अनि दनको के भिन्नता हो भन्ने कुरा मैले फिगे गरेर तपाईहरुलाई बताउन प्रयास गरिरहेको छु। अब हेरौँ है टाइम कति पुग्छ। अब यहाँ हेर्नु त इक्जाम्पलमा चाहिँ 차갑대 위에 있던 플라이어가 안 보여요 भनेको छ है। 차갑대 भनेको त काम गर्ने टेबल हो, काम गर्ने टेबल माथि रहेको भनेको छ। अब काम गर्ने टेबल त माथि रहेको भनेपछि त अहिलेसम्म नि उसले त्यो काम गरिरह्यो होला हैन। हो, त्यो काम गर्ने टेबल माथि रहेको 플라이어가 안 보여요 भनेको मैले त्यहाँ राखेको त्यो फ्लायर चाहिँ मैले देखिनँ भन्छ हैन, देखिनँ नि त मैले भने हैन। भनेपछि के हो त, फ्लायर अघि भर्खरैसम्म एकछिन अगाडिसम्म चाहिँ उसले प्रयोग गरिरहेकै थियो, अहिले चाहिँ देखेन है। अथवा यो भन्नुभन्दा केही क्षणिक समय अगाडिसम्म चाहिँ त्यो चाहिँ थियो त्यहाँ, तर देखेन। अहिले चाहिँ अब स्मरण गर्यो नि त त्यही कुरालाई होइन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ? दनको प्रयोग हुन्छ। त्यस्तै 새 기계는 전에 쓰던 것보다 작동이 잘 돼요 भनेको छ है। नयाँ मेसिन चाहिँ पहिला प्रयोग गरेको, पहिला चाहिँ प्रयोग गरेको, धेरै समय प्रयोग गरेको होइन कुरा भन्दा, यी यहाँ हेर्नु त, खत भनेपछि के हो त? यसको पछाडि के आयो? मेङ्सा आयो नि त यहाँ। अनि यहाँ पनि इत्तनको पछाडि के आएको थियो? फ्लाइय आएको थियो होइन। कुनै पनि मेङ्सा आउँछ त्यसको पछाडि। नयाँ मेसिन चाहिँ पहिला प्रयोग गरेको कुरा भन्दा छाक्तोङ्गी छाल्दो भनेको छ है। सञ्चालन चाहिँ राम्ररी भएको छ भन्यो है, राम्ररी हुन्छ भनेको छ है। त्यस्तै साजाङनिमी फुरुस्यस भनेको साउजीले बोलाइसिएर है, हादन इल मम्चुको। अब उसले त साउजीले बोलाउनु भयो, तर योभन्दा पहिला गरिरहेको काम होइन, गरिरहेको काम मम्चुको भनेको त्यसलाई चाहिँ बन्द गरेर है, सामुसिल्लो खासयो भनेको अफिसतिर गएँ, जस्ट अफिसतिर गइरहेछ नि त त्यसले। अब एकैछिन अगाडिसम्म त त्यो काम चाहिँ उसले गरि नै रहेको थियो होइन। हो, त्यस्तो गरिरहेको भन्न पनि सकिन्छ कि यस्तो बेलामा चाहिँ गरिरहेको, मैले कन्टिन्युसली गरिरहेको त्यो कामलाई चाहिँ मैले बन्द गरेर कतातिर गएँ भने त अफिसतिर गएँ भन्यो है। ल, अब यहाँनिर चाहिँ यस्तो इक्जाम्पल भयो। अब हामी अभ्यासमा जाउँ। यसको अभ्यासमा चाहिँ के छ त भने आलमाजुन गसुल खोल्ला मुन्जाङल वनसँग आसेयो भनेको छ है। मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। इरादा भनेको चाहिँ के हो त? काम गर्नु। इत्ता भनेको हुनु, सायङादा भनेको प्रयोग गर्नु, सित्ता भनेको लोड गर्नु है। अब यहाँनिर हामीले भरौँ त माक्चाङ एस। अब माक्चाङ एस ख्वाङछाए सक्थानु सित्तन राख्यो भने मिल्ला कि जस्तो लाग्छ होइन। सित्तन बुनी फुजाङनिम हो है। ल हेर्नु है, माक्चाङ भनेको त्यो सुरुङको अन्तिम पोइन्ट भनौँ न होइन। त्यो अन्तिम पोइन्टमा ख्वाङछाए सक्थानु भनेको त्यो खानीहरूलाई जम्मा गरेर बोक्ने गाडी जुन हुन्छ त्यस्तो गाडीमा त्यो कोइलाहरूलाई चाहिँ सित्तन भनेको लोड गरेको व्यक्ति चाहिँ क्याप्टेन ज्यू हो भनेको छ है। ल यसरी भयो। अब त्यस्तै छगीगा छेगा भनेको हो त त्यहाँ चाहिँ मैले कतै देखाउँदै त्यहाँ चाहिँ मैले के होला त इरहादन हुन्छ होला सायद है। इरादन खानग्वाङ इएयो भनेको छ। ऊ त्यहाँ चाहिँ मैले काम गरेको पहिला धेरै समय काम गरेको भन्न खोजेको होला होइन। काम गरेको खानी हो होइन। त्यहाँ चाहिँ मैले धेरै समयसम्म काम गरेको खानी हो, मैले लामो समयसम्म काम गरेको खानी हो भन्ने होला है। त्यस्तै युगेसिरे यो प्रयोग भयो, यो भयो है। युगेसिरे इत्तन मिल्छ कि जस्तो लाग्यो यहाँ। इत्तन सन्फुङ्गिनन अदिरो खाजे खासयो भनेको छ। अब त्यो पङ्खा त के हो त त्यहीँ रहिरहेकै थियो नि त। अहिले यसले भन्नुभन्दा पहिलासम्म त देखिरहेको थियो, धेरै समय त्यहाँ देखिरहेकै थियो होइन। युगेसिरे इत्तन भनेको त्यो आराम गर्ने कोठामा रहिरहेको, आराम गर्ने कोठामा रहिरहेको सन्फुङ्गिनन भनेको पङ्खा चाहिँ अदिरो खाज्य खासयो कतातिर लिएर जानुभयो है, कता लैजानुभयो भने है। त्यस्तै यी कम्प्युटर는 आगुङसीगा यो कम्प्युटर चाहिँ आगुङजीले सायोङ गर्नु पर्यो है। 사용하던 गयो भनेको छ है। यो कम्प्युटर चाहिँ आगुङजीले प्रयोग गरेको कुरा हो भनेको छ है। ल, उसले आगुङजीले प्रयोग गरिरहेको देखेको थियो, होइन? त्यही स्मरण गर्दै अहिले बोलेको छ है। यो कम्प्युटर चाहिँ उसले धेरै समय प्रयोग गरेको देखाएको थियो होला भनौँ न है। त्यस्तो बेलामा चाहिँ यसरी 던 प्रयोग भएको हुन्छ। अनि त्यहाँ चाहिँ के हो त? 하던 것को, 것 भनेको र ग भनेको एउटै हो नि त। 것, 것, 것 भएको भए 이에요 हुन्थ्यो, ग एयो हुन्छ कि है। ल, कुरा हो भन्ने हो यो पनि। त्यस्तै अर्को अभ्यासमा जाउँ फेरि। 그림을 보고 보기와 같이 대화해 보세요 भनेको छ। चित्रलाई हेरेर उदाहरणको जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा चाहिँ के छ त भने हेर्नु त, यहाँ चाहिँ सुगेङ भने सुगेङ, ठाडो है, ठाडो सुरुङ, ठाडो सुरुङ देखाइरहेको छ। 관양기를 타고 내려가다 भनेको छ है। अनि 반장님 दिएको छ। अब जस्तै हेर्नु त, 관양기 타고 내려가던 사람이 누구예요 भनेको छ। त्यो ख्वान्याङ्गीलाई मा चाहिँ चढेर, होइन, अनि ओर्लिएर गएको मान्छे चाहिँ को हो भनेको छ हेर्नु है। अनि अब यसलाई कसरी बनाउनु पर्यो त फेरि अर्को लाइनमा चाहिँ 관양기를 타고 내려가던 사람은 반장님이에요 भनेको छ है। ल, यहाँ चाहिँ महेशजीले चाहिँ अब लाइभ चाहिँ कट अफ हुन्छ, अब जुममा आउनु भनिदिनु सर भन्नुभएको छ, त्यही भएर है। अब तपाईँहरू लाइभमा अहिले हुनुहुन्छ भने लाइभबाट चाहिँ जुमतिर सर्नु होला है, जुमतिर, लाइभ चाहिँ अब कट हुँदैछ, त्यही भएर। 관양기를 타고 내려가던 사람은 사장님이에요 भनेको छ है। ए, सरी है, 관양기를 타고 내려가던 사람은 반장님이에요 भनेको छ। त्यो ख्वान्याङ्गीको त्यो उपकरणमा चढेर तलतिर ओर्लिएर गएको मान्छे चाहिँ भने, यी मान्छे नि के हो त? दनको पछाडि के त? 명사 आयो। अनि 반장님이에요, क्याप्टेनज्यू है। ल, अब त्यस्तै 티플링실에서 일하다 अनि 왕민 भनेको छ है। अब यसलाई कसरी बनाउने त हामीले अघिको त्यहाँ माथिको इक्जाम्पल जस्तै 티플링실에서 일하던 गर्नु पर्यो। 일하던, 일하던 사람이 누구예요 गर्नु पर्यो है। अब यहाँ हेर्नु त, 티플링실에서 일하던 사람은 사람은 왕민이에요 गर्नु पर्यो है। 왕민이에요 गर्नु पर्यो है। त्यस्तै 울타리망을 치다 अनि थारिन्दु छ है। 울타리망을 치던, 치던 사람이 누구예요 गर्नु पर्यो है। अनि 울타리망을 치던, 울타리망을 치던 사람은 타린드예요 गर्नु पर्यो है। त्यस्तै 아까 영접을 하다 भनेको छ। एकैछिन पहिला चाहिँ वेल्डिङ गर्नु, एकैछिन पहिला वेल्डिङ 하던 गर्नु पर्यो। 하던 사람이 누구예요 भयो है। अनि 아까 영접을 하던 사람은 아궁이에요 गर्नु पर्यो है। 아궁이에요 गर्नु पर्यो है। त्यस्तै 콘크리트를 타설하다लाई के गर्ने त? 하던 사람이 누구예요 भयो है। अनि त्यस्तै 콘크리트를 타설하던 사람은 유수프예요 गर्नु पर्यो है। ल, यसरी हामीले यो अभ्यास 2 पनि कम्प्लिट गर्यौँ है। अब यस्तै अर्को ग्रामर पनि मैले पढाइहाल्छु, अनि फेरि यो ग्रामरलाई मैले बताउँला। यो फारुममा जाउँ एकछिन। फारुममा चाहिँ के छ त? फाच्छिम ग द ब ज इ थुई भनेको छ है। फाच्छिममा आएको ग द ब ज चाहिँ थुई उम्जल छस्सोरी भनेको छ। पछाडिपट्टि आउने शब्दांशको पहिलो आवाज चाहिँ के त, अथवा पहिलो अक्षर भनौँ न, त्यो चाहिँ के त? ह वा खेउरात थैनन खेङ्गु भनेको छ। अनि अगाडिपट्टि ग द ब ज फाच्छिम भएको कुरा आयो, अनि त्यसपछि चाहिँ लगत्तैमा चाहिँ हबाट सुरु हुने वाला अक्षर आयो भनौँ न होइन। त्यस्तो भएको अवस्थामा चाहिँ थु उम्जल हाप्छस भनेको त्यस्ता दुईवटा, यहाँ ग द ब ज मध्ये कुनै एउटा र पछाडिपट्टि आएको ह लाई चाहिँ गाभेर भनेको के, एकै ठाउँमा गाभेर होइन। ख थ फ छ रो फारुमान्दा भनेको छ। जस्तै मानौँ ग द ब स ज को लगत्तै फेरि ह आयो भने भनौँ न होइन, ग द ब ज को लगत्तै ह आयो भने चाहिँ त्यस्तो बेलामा ख थ फ छ हुन्छ भनेर हामीले बेसिकमै पढेकै कुरा हो होइन। त्यही कुरा चाहिँ यहाँ आयो। अब जस्तै हेर्नु त यहाँनिर चाहिँ थुक हि हुनुपर्ने हो नि त होइन, थुक हि हुनुपर्ने हो। यहाँ ग र ह जोडिएर के भयो त? ख। त्यही भएर थुखी भनेको विशेष हुन्छ होइन। विशेष त धेरैले जान्नुभएकै छ मिनिङ होइन, यो खासै गाह्रो मिनिङ होइन। अनि यक हाल जस्तो छ नि होइन, यक हाललाई के बनाउनु पर्यो त? ग र ह मिलाएर खाल, यखाल बनाउनु पर्यो। यखाल भनेको के हो त? भूमिका। अनि माध्यङ हो नि त, माध्यङ। जस्तै माझी भनेको जेठो हुन्छ नि, हो त्यस्तैबाटै आयो, यही मिनिङबाटै आएको हो। माद आयो होइन, ह्याङ भनेको दाइ, माद भनेको जेठो दाइ, ठुल दाइ के ठुल दाइ है, जेठो दाइ। उच्चारण कस्तो गर्नु पर्यो? माथ्यङ गर्नु पर्यो, माथ्यङ, माथ्यङ है। लिसनिङमा तपाईँलाई माथ्यङ भन्यो भने अलमल्ल पर्न भएन, के हो त? जेठो दाइ है छ भन्नु पर्यो, बुझ्नु पर्यो है। ल अब यहाँ हेर्नु त, इफाक भनेको के हो त? भर्ना हो। इफाक, इ उच्चारण के गर्नु पर्यो? इफाक, भर्ना है। अनि त्यस्तै मखिदा भनेको के हो त? खुवाइनु जस्तो हो। मखिदा भनेको खुवाइनु हो। मखिदा होइन कि मखिदा गर्नु पर्यो। मखिदा भनेको खुवाइनु। अनि छोप हिदा भनेको के हो त? छोफिदा। उच्चारण चाहिँ के हुने भयो? छोफिदा भनेको साँगुरो बनाउनु है, साँगुरो हुनु भनौँ न, साँगुरो हुनु। अनि कोछिदा भनेको त कोत्ता भनेको छिराउनु हो, कोत्ताको दा हट्यो अनि हिदा जोडिएको। यसरी के हो त? कोछिदा भनेको छिरा हुनु है त, छिराइनु भनौँ न है, छिराइनु, छिराइनु, घुसाइनु जस्तो होइन। ल, यसरी यो प्रोनाउन्सिएसनको नियम पनि भयो। ल, अब यो पनि प्रोनाउन्सिएसनको नियम पनि तपाईँको सम्भवतः दुई तिनवटा ठाउँमै 1, 21, 22 अनि अरू तपाईँहरूको यो के भन्छ खाली ठाउँ भर्ने जुन हुन्छ नि कोठा कोठामा, त्यसमा पनि आउन सक्छ र तपाईँको यो के भन्छ मिचुलमा पनि आउन सक्छ होइन। त्यही भएर यो चाहिँ ख्याल गर्नु होला। अथवा अन्य ठाउँमा आयो भने पनि त यसको उच्चारण अर्कै, हामीले यो राम्रोसँग बुझेनौँ भने त अर्कै अर्कै सुन्छौँ नि त। त्यही भएर त्यसले पनि हामीले नबुझेर, लिसनिङ नै नबुझेर त्यसको एन्सर पत्ता लगाउन नसक्ने अवस्था हुनसक्छ। त्यही भएर यो पनि इम्पोर्टेन्ट छ एकदम है। ल, अब जाउँ हामी अर्को अभ्यासमा। हेर्नु त, यो मिनिङहरूको अभ्यासमा 그림을 보고 대화를 완성하세요। चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। 뭘 가지고 올까요 भनेको छ। के लिएर आउँ होला भनेको छ है। यसलाई माङ्ची भन्दा मिल्छ कि जस्तो लाग्छ होला हामीलाई है। माङ्ची भन्दाखेरि हामीलाई मिल्छ कि जस्तो लाग्छ, तर यो के हो त भन्दा चट्टानहरू फुटाउने खालको हो के यो है। यसलाई हेम अथवा हाम्मा भन्छ है, हेम अथवा हाम्मा भन्छ, जे भन्न पनि सक्छौँ हामीले त्यो दुईटा मध्ये। एकछिन है। हाम्मा 를 가지고 오세요 भनेको छ। के लिएर आउँ होला भन्दाखेरि ह्यामरलाई चाहिँ लिएर आउनुहोस् भन्ने भयो। त्यस्तै यहाँ चाहिँ के छ त? सानो सानो कोइलाका टुक्राहरू छानिरहेको देखाएको छ यसले होइन। भनेपछि के हो त? फर्यक, फर्यगी मोयो। फर्यक भनेको चाहिँ के हो भनेको छ है। 못 쓰는 돌을 भनेको के हो त? प्रयोग गर्न नसकिने खालका त्यस्ता चट्टानका टुक्रालाई भनेको है, चट्टानलाई भनौँ न होइन, ढुङ्गालाई। फर्यक भनेको प्रयोग गर्न नसक्ने भन्नाको मतलब के त? अशुद्ध हो नि त यो। अशुद्ध खालका त्यस्ता चट्टानका टुक्रालाई चाहिँ टुक्रा फर्यक इरागो हेयो, त्यसलाई चाहिँ फर्यक भनेर भनिन्छ। त्यस्ता टुक्राहरूलाई चाहिँ फर्यक भनेर भनिन्छ भनेको छ है। त्यस्तै यहाँनिर चाहिँ यो के छ त? चट्टानलाई फुटाउने ड्रिल हो यो होइन। यसलाई के भन्छ त? 어제 뭐 할까요? है, सरी है, अझै होइन, यो त ग्रामरै मिलेन। 이제 뭐 할까요? अब के गरौँ होला भनेको छ है। जस्तै हेर्नु त यहाँनिर छाक आम गी, 차감기로 바위에 구멍을 뚫으세요 भनेको छ है। छागाम्गीको माध्यमले, छागाम्गी भन्नेको कामै के हो त? चट्टानहरूलाई फुटाउने हो है। त्यसको माध्यमले त्यो चट्टानमा चाहिँ पुवाल पार्नुहोस् भनेको छ है। ल, त्यस्तै 뭘 해야 돼요? के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ रेललाई बिछ्याएको छ नि त है, रेललाई बिछ्याएको छ। अब के हुन्छ त? रेल를 깔아야 돼요 भनेको छ होइन। रेललाई चाहिँ के गर्नुपर्छ? बिछ्याउनु पर्छ भनेको छ है। यसलाई रेलको लिकलाई चाहिँ रेल भन्छ। भयो। अब फेरि अर्को ग्रामर चाहिँ के हो त भन्दा 문법 2मा चाहिँ VST plus नुरागो भनेको एको कारणले। जस्तै अब कस्तोमा जोडिने हो, यो कस्तोमा प्रयोग गर्ने हो भन्ने ग्रामर तपाईहरुले बुझ्न जरुरी छ है। जस्तै आफैले गर्न खोजेर गरेको वा रुचि लागेर गरेको कामबाट निस्किएको नकारात्मक परिणामलाई चाहिँ उजागर गर्छ यसले है। आफैले गर्न चाहेर अथवा रुचि लागेर गरेको खालको कामबाट निस्केको नकारात्मक परिणामलाई चाहिँ उजागर गर्छ। अब त्यस्तो यस्तो मैले यस्तो गरेको थिएँ त्यही भएर यस्तो हुन गयो भन्ने हो कि मैले यस्तो गरेको कारणबाट यस्तो हुन गयो है, अथवा फलानुले यस्तो गरेको कारणबाट उसैलाई नराम्रो नतिजा निस्किन गयो भन्दाखेरि अरू कहीँमा पनि हुन्छ, नहुने होइन। जसले गरेर उसैलाई प्रभाव परेको छ, जसले गरेको कारणले उसैलाई प्रभाव परेको छ, त्यस्तोमा पनि हुन्छ है। जस्तै अब यहाँ हेर्नु त, यसले भाषाले के भनेको रहेछ त, यसले बताएको भाषाले किताबले दिएकोले चाहिँ यो चाहिँ जान्नु पर्यो है। यो कस्तो बेलामा हो ठ्याक्कै भने मैले नेपालीमा लेखेको छु नि, यो चाहिँ जान्नु पर्यो है तपाईँहरूले है। जस्तै हेर्नु त, नुरागो는 동사에 붙여 앞의 내용이 부정적인 결과에 대한 이유나 원인임을 나타낸다 भनेको छ है। नुरागो चाहिँ चलायमान क्रियामा जोडिएर, कुनै पनि चलायमान क्रियामा जोडिएर आफे नेयोङी भनेको अगाडिपट्टि आउने विषय चाहिँ फुजङजगिन खेलगाए ध्यान भनेको के हो त, अगाडि अब आउने कुरा चाहिँ के त, नकारात्मक रिजल्टको बारेमा इयुना वनिन इमुल नाथानेन्दा भनेको के भन्छ, त्यसको कारण अथवा कारक तत्त्व हुने कुरालाई उजागर गर्छ भनेको छ है। अब यसपछि हुने कारण अथवा कारक तत्त्वलाई चाहिँ के गरेको हुन्छ, उजागर गरेको हुन्छ भनेको छ है। ल अब नुरागो र नुनफारामे मैले अस्ति तपाईँहरूलाई फिगर गरिदिइसकेको छु यो है। नुनफारामेले पनि एको कारणले भन्ने हुन्छ, तर आफूले गरेको होइन कि अरू कसैले भन्नाले त्यो अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्स एउटै भयो भने त नुरागो नै आइहाल्यो होइन, त्यो पक्ष एउटै भयो भने त नुरागो नै आइहाल्यो। तर आफूले मैले गरेकोले अर्कालाई प्रभाव पर्यो भन्ने खालको भयो भने चाहिँ त्यस्तो चाहिँ के हुन्छ त, फेरि नुनफारामे हुन्छ त्यस्तो बेलामा चाहिँ है। उही सम्बन्धित मान्छेलाई नै भयो भने चाहिँ के हुन्छ, नुरागो। अर्को पक्षलाई भयो भने के हुन्छ, नुनफारामे हुन्छ है। जस्तै अब यहाँ इक्जाम्पलमा हेरौँ, छागपचाङ을 정리하느라고 조금 늦게 퇴근했어요। अब के भन्दा मैले के गरेँ त, कार्यस्थललाई चाहिँ सर के भन्छ व्यवस्थापन गरेको कारणले, मैले गर्न चाहेरै गर्न परेरै मैले गरेको, जानेरै गरेको होइन, गरेको कारणले 조금 늦게 퇴근했어요। त्यही भएर अलिकति ढिलो गरेर चाहिँ कामबाट छुटेँ भन्ने हो है। ल अब यहाँ हेर्नु त, मैले त्यो व्यवस्थापन गर्न चाहेर गरेको हो, त्यही कारणले म चाहिँ अलिकति ढिलो गरेर कामबाट छुटेँ भनेको छ। ढिलो त भयो नि त, काममा त असर त पर्यो नि त, तर मैले नचाही नचाही आफै भएको हो त त्यो होइन, व्यवस्थापन मैले नचाही नचाही गरेको हो त होइन नि त। त्यही भएर चाहिँ आफैले चाहेरै गर्दाखेरि चाहिँ नुरागो। अनि त्यस्तै ओ전에는 장비를 고치느라고 다른 일을 못했어요 भनेको छ है। पूर्वाह्नमा चाहिँ छाङबी를 고치느라고 कुनै उपकरणहरूलाई, छाङबी भनेको के हो त, उपकरणहरूलाई चाहिँ मर्मत गरेको कारणले गर्दा, कसले गर्यो, आफैले गर्यो, उसैले है, त्यही सम्बन्धित मान्छेले। 다른 일을 못했어요 भने त्यही भएर अरू काम चाहिँ मैले गर्न सकिनँ, अरू काम गर्न नसकिने त नेगेटिभ आयो नि त यहाँ रिजल्ट त होइन, तर आफैले जानी जानी गरेको हो यो के हो, मेसिनहरूलाई चाहिँ बर्बाद चाहिँ होइन, त्यही कारणले निस्केको नतिजा हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुरागो प्रयोग हुन्छ। त्यस्तै आजिजा 씨는 밭에서 잡초를 뽑느라고 바쁜 것 같아요 भनेको छ। आजिजाजीले चाहिँ बारीमा झारहरू उखलेको कारणले 바쁜 것 같아요। अब उही आजिजाजी नै व्यस्त हुनुहुन्छ जस्तो छ भनेको हामीलाई असर परेको छ र छैन नि त। उहाँ नै व्यस्त हुनुहुन्छ जस्तो देखिया छ भनेको छ नि त यहाँ त। त्यही भएर उहाँलाई नै असर परेको छ। त्यही कारणले यस्तो बेलामा अरूको आफूभन्दा बाहेकको कुरा गर्दाखेरि पनि फेरि नुरागो लगाउन चाहिँ मिल्यो है। अघि मैले अगाडि पनि भनिसकेको थिएँ है। ल, अब यहाँ नै इक्जाम्पलमा जाउँ त फेरि। 알맞은 것을 골라 문장을 완성하세요 भनेको छ। मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। ल, यहाँ हेर्नु त, एकमा चाहिँ 도와주다 भनेको सहयोग गरिदिनु, अनि फात्ता भनेको पाउनु, काल्दा भनेको बिछ्याउनु, केदा भनेको चर्किनु टुक्रिनु जस्तो कुरा हो है। जस्तै 어제는 부엉씨를 도와주느라고, नुरागो राख्नु पर्यो नि त यहाँ त है। 늦게 어제 부엉씨를 도와주느라고 늦게 퇴근했어요 भनेको छ। हिजो पुवाङजीलाई चाहिँ सहयोग गरिदिएको कारणले अबेर ढिला गरेर चाहिँ कामबाट छुट्टिएँ भनेको छ होइन। अब उसले सहयोग गरेको त होइन नि त, मैले हो नि त गरेको त। मै ढिला भएको छु, को ढिला भएको छ? मै ढिला भएको छु। त्यही कारणले यस्तोमा चाहिँ नुरागो हुन्छ। त्यस्तै खुन सक्थान भनेको ठुलो खालको त्यस्तो चट्टान भनौँ न, सक्थान चट्टानलाई यो भइसक्यो होइन। के हो त? के नुरागो वाङमिन सिगा फुरुनुन कल मथुरसयो भनेको छ। ठुलो खालको त्यो चट्टानलाई चाहिँ फुटाएको कारणले वाङमिनजीले बोलाएको कुरा मैले सुन्न चाहिँ सकिनँ भनेको छ। कसले हो त फुटाएको? मैले। सुन्न नसकेको कसले हो? नकारात्मक असर कसलाई पर्यो? आफैलाई नै। त्यही भएर त्यो रिजल्ट र अनि एक्टिभिटी गर्ने र रिजल्ट निस्किएकोले प्रभाव परेको मैलाई नै हो। त्यही कारणले उही व्यक्ति भएको कारणले त्यस्तो बेलामा के हुन्छ त? नुरागो है। ओजन अब हेर्नु है, यहाँ चाहिँ के त भइसक्यो। ओजनेनन आन्जन खेयुगुल भनेको पूर्वाह्नमा चाहिँ सुरक्षा तालिम के होला त? फादनुरागो इरल मथे सयो भनेको छ है। पूर्वाह्नमा चाहिँ त्यो सुरक्षा तालिम चाहिँ लिएको कारणले इरल मथे सयो भनेको छ होइन, काम चाहिँ गर्न सकिन भनेको छ। हेर्नु है, अब मैले तालिम लिएँ, मैले के त इच्छा लागेरै तालिम लिएँ, जानी जानी गरेँ, तर त्यही कारणले के हो त काम गर्न सकेन। कसले सकेन काम गर्न? मैले चाहिँ सकिनँ, मलाई नै प्रभाव पर्यो हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुरागो है। त्यस्तै वाङमिन सिनन छिगुम रेइरुल, अब काल्दा मात्रै बाँकी रहेको छ। काल नुरागो फाप्पुन गत खातायो भनेको छ है। यो सेन्टेन्स ठिक छ कि छैन तपाईँहरूले भन्नु त। मैले काल्दाको दा हटाएँ अनि नुरागो जोडिदिएँ, ठिक छ कि छैन? यो सेन्टेन्स ठिक छ कि छैन कसैले भन्न सक्नुहुन्छ? Comment, comment. खै त कसैले कमेन्टै हान्नु भएन त। सुन्नु भएको छैन? निदाउनु भयो क्या हो? छैन, कोही छैन सामसुम। ल, यो चाहिँ गलत छ है, यो गलत छ। किन गलत छ त? यहाँ चाहिँ र हुँदैन। किन हुँदैन होला र? सरी, 깔다고 까느라고 바쁜 것 같아요 हुन्छ है। सञ्जय तामाङले छैन सर, सुतेको छैन, हेर्दैछु सर भन्नुभएको छ, ठिक छ। ल यो यहाँ चाहिँ र हटेर गयो, हेर्नु त, 깔다को र हटेर गयो। किन हटेर गयो त? रसँग नबस, केसँग? रसँग नबसहरू सँगै बस्न सक्दैनन्। रसँग चाहिँ नबस अक्षरहरू चाहिँ सँगसँगै आएर बस्न सक्दैनन् है। त्यही भएर नसँग रसँग नबसहरू चाहिँ कहिल्यै पनि सँगै बस्न सक्दैनन् भन्ने यो कुरालाई, यो उक्तिलाई चाहिँ हामीले बिर्सिन भएन, त्यही कारणले भएको हो। फेरि जस्तै मिचुलसिन फुबुनमा त यस्तो आउन सक्छ नि त होइन, तपाईँले यो ख्याल गर्नु भएन भने मिचुलसिन फुबुनको क्वेसन तपाईँहरूको बिग्रिन सक्छ, त्यही भएर त्यहाँ चाहिँ यो इम्पोर्टेन्ट हुन्छ एकदम है। ल अब जाउँ हामी 2 नम्बरमा है। 보기와 같이 대화를 완성하세요 भनेको छ। उदाहरणको जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भने चाहिँ यहाँ 보기मा चाहिँ के छ त हेर्नु त। 왜 아직 점심을 못 먹었어요 भनेको छ है। किन अहिलेसम्म चाहिँ दिउँसोको खाना खान सक्नु भएन भनेको छ। अब यहाँनिर दिएको छ, हामीले यसलाई राखेर बनाइदियो भनेको छ, बनाएको भनेको छ नि त यसले त होइन। छेथान सुम्बिर हादालाई छेथान सुम्बिर हानुरागो 점심을 못 먹었어요 बनाउने हो है। त्यस्तै यसले यो बनाइदियो। त्यस्तै 왜 아직 퇴근을 못했어요 भनेको छ, किन अहिलेसम्म चाहिँ कामबाट छुट्न सक्नु भएन भनेको छ है। अब यहाँनिर त फोखामसी를 기다리 अब नुरागो गर्नु पर्यो है। फोखाम 씨를 기다리느라고 नुरागो आजिक राखे पनि हुन्छ, आजिकलाई राखे नै हुन्छ, नराखे पनि केही फरक पर्दैन। 퇴근을 못했어요। 못했어요। त्यस्तै 왜 내가 부르는 소리를 못 들었어요? किन मैले बोलाएको आवाज चाहिँ सुन्न सक्नु भएन भनेको छ है। अब यहाँनिर हेर्दा 다른 생각을 하다 छ है। 다른 생각을 하느라고 है। 부르는 소리를 못 들었어요 गर्नु पर्यो है। अरू नै सोचाइ गरेको कारणले बोलाएको आवाजलाई चाहिँ मैले सुन्न सकिनँ भन्नु पर्यो है। 왜 옷이 젖었어요? किन चाहिँ कपडा भिज्यो भनेको छ है। अब हेर्नु त यहाँ चाहिँ यो दिएको अनुसार बनाउनु पर्यो हामीले। 선 산장에서 세척 작업을 하느라고 옷이 젖었어요 भने पनि हुन्छ, 젖었어요 मात्रै भने पनि केही फरक पर्थेन यहाँ है। 옷이 다 젖었어요 भने पनि अझै राम्रो होला हैन। त्यस्तै 왜 아직 작업을 시작 못했어요 भनेको छ। 오늘 할 일을 점검하다 छ। अनि त्यसले 오늘 할 일을 점검하느라고 하느라고 작업을 시작 못했어요 गर्नु पर्यो है। आज गर्ने काम के भन्छ, चेक जाँच गर्नु परेको कारणले चाहिँ काम सुरु गर्न सकिएन भनेको छ है। ल, अब यसरी चाहिँ हाम्रो यो अभ्यास पनि सकियो नुरागोको। अब यसलाई अलिकति हेरिहालौँ त। 유용한 표현मा के हो त? 손발이 잘 맞아요 भने के हो त? उनीहरूको काम गर्ने समूहको त्यो टर्म चाहिँ के गरेको छ त? एकदम मिलेको छ भनेको। उनीहरूको चालचलन, हावभाव र टर्म चाहिँ एकदमै मेल खाएको छ, मिलेको छ भन्न खोजेको कि एकअर्कामा एकदम मिलेको छ भन्ने हुँदाखेरि चाहिँ यो 손발이 잘 맞아요, ग्रुपमा, समूहमा सबैको सल्लाह चाहिँ मिल्छ भन्न खोजेको सन्दर्भमा है। जस्तै हेर्नु त, 투안 씨 팀은 항상 분위기가 좋은 것 같아요 भनेको छ। 투안जीको टिममा चाहिँ सधैँ वातावरण चाहिँ राम्रो जस्तो हुन्छ भनेको छ। 네, 팀원들끼리 भनेको त हजुर, टिमको सदस्यहरू माझमा चाहिँ 손발이 잘 맞아요 भनेको एकदम सम्बन्ध चाहिँ के छ त? घनिष्ठ छ, एकदमै राम्रो सम्बन्ध छ, एकदम मेलमिलापका साथ गर्ने खालको छ भन्न खोजेको है। ल, अब म चाहिँ तपाईहरूलाई यो आत, अत, यत, तन, दन र अनि आत, अत, यत, तन को फिगियो गर्न गइरहेको छु आज मैले है। दन भर्सेस आत, अत, यत, हेत, तन ले के हो त? यसले पनि एको मिनिङ दिएको छ, यसले पनि के त? एको नै मिनिङ दिन्छ। तर अब यसले चाहिँ ठ्याक्कै अब हेर्नु है, यहाँ यो भाषा म तपाईँलाई पढिसक्छु, अनि फेरि म तपाईँहरूलाई एकचोटि बुझाउँछु। यो दुईवटा प्रसङ्ग विगतको क्रियाकलाप अहिले सम्झना गर्दै बोल्ने अवस्थामा प्रयोग हुन्छ। ल हेर्नु है, दुइटै के हो त? विगतको अवस्थालाई चाहिँ अहिले हैन स्मरण गर्दै बोल्ने खालको सन्दर्भमा प्रयोग हुने हो। तर विगतमा कुनै काम लगातार गर्दै आएको वा धेरैचोटि गरेको क्रियाकलापको सम्झना गर्दै बोलेको अवस्थामा अथवा अहिलेसम्म निरन्तर चलेकोमा चाहिँ दन प्रयोग हुन्छ भने बितेको समयमा एकैचोटि मात्रै गरेको अथवा एकैचोटि मात्रै प्रयोग गरेको वा प्रयोगमा आएको कुरामा स्मरण गर्दै अथवा सम्झना गर्दै बोल्ने अवस्थामा विशेष गरी आत, अत, यत, हेत, तन प्रयोग हुन्छ। हेर्नु है, धेरैचोटि विगतमा गरेको कुरालाई अहिले स्मरण गर्दै अथवा अहिले यही जस्ट अगाडिसम्म पनि म आफूले गरिरहेको थिएँ त्यो काम र अहिले स्मरण गर्दै त्यही कामको चर्चा गरियो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? दन। र विगतमा गरिया थियो तर एकैचोटि मात्रै गरिया थियो भने र त्यस्तो कुरालाई अहिले स्मरण गर्दै बोलिया छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आत, अत, यत, हेत, तन हुन्छ भन्ने कुरा चाहिँ याद हुनु पर्यो है। ठ्याक्कै हामीले पोइन्ट याद गर्नुपर्ने, दिमागमा ठ्याक्कै बसाउनु पर्ने है, यहाँनिर ठ्याक्कै राख्नुपर्ने दुईवटा मुख्य मुख्य पोइन्ट मैले यहाँ राखिदिएको छु। हेर्नु, एकदमै ढक्कै ठुलो ठुलो बनाएर हेर्नु त। लगातार वा धेरै पटक गरेको, विगतमा लगातार वा धेरै पटक गरेको खालको सन्दर्भ भयो भने के गर्ने त? दन गर्ने है। अनि एकै विगतमा गरेको तर एकै पटक गरेको अहिले सम्झना गर्दै बोलिएको छ, त्यसलाई स्मरण गर्दै बोलिएको छ भने त्यस्तो बेलामा आत, अत, यत, हेत, तन प्रयोग हुन्छ भन्ने हुनु पर्यो। अथवा अझै यहाँ क्राइटेरिया अझै मैले क्रिएट गरिदिएको छु। 계속 लगातार भएको छ भने दन, अनि 자주 भनेको अक्सर गरेर गरिएको छ भने दन, अनि 반복 भनेको रिपिट गर्दै गर्दै विगतमा गरिएको छ भने त्यस्तोमा दन, अनि 끝이 없이 भनेको अहिलेसम्म पनि निरन्तर चलिरहेको थियो, जस्ट अगाडिसम्म पनि चलिरहेको थियो भने चाहिँ के त? यस्तोमा पनि दन है। तर आत, आत अत यत तन चाहिँ के हो त? एको नै हो, तर हानबनमान हेत्तन भनेको छ। विगतमा चाहिँ के त एकचोटि मात्रै गरेको भयो भने चाहिँ आत अत यत हेत्तन चाहिँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले यो पोइन्ट र यो पोइन्ट नभुल्नुस्, त्यसपछि कन्फ्युजन हुँदैन है। हेर्नु है, यो त आउनै सक्छ इक्जाममा तपाईँहरूलाई, एकदमै मोस्ट प्रोभाबिलिटी भएको कुरा हो है। यस्तो त फिनखानेमा आउने नै हो, फिनखानेमा यो आउने नै कुरा हो, त्यही कारणले यसमा चाहिँ रेडी भएर हामी बस्न पर्यो है। जस्तै हेर्नु त यहाँनिर इक्जाम्पलहरूमा जाउँ त। 여기는 제가 어릴 때 살던 집이에요 भनेको छ। हेर्नु त, यहाँ चाहिँ मैले सानो हुँदाखेरि, सानो छँदाखेरि, वयस्क छँदाखेरि बसोबास गरेको घर हो। बसोबास त सानो छँदाखेरि एक दिन एकचोटि चुटुक्क मात्रै गर्यो त गरेन नि, धेरै लामो समयसम्म बस्यो, त्यही भएर त्यहाँ के भयो त? दन भयो है। त्यस्तै 이것은 제가 일요일에 입었던 한복이에요। अब जस्तै विदेशी मान्छे हाम्रै हकमा हामीले बोल्दाखेरि एकचोटि चुटुक्क यसो भाडामा लिएर लाइएला हानबोक, अनि अथवा कुनै अकेजनमा जाँदा लाइएला, त्यसपछि लाइँदैन। अब त्यही हानबोक देखियो कतै, अनि त्यही हानबोक देखेर यसलाई व्यक्त गरियो। जस्तै 이것은 제가 일요일에 입었던 한복이에요। यो कुरा चाहिँ मैले आइतबारमा लगाएको, विगत आइतबारमा चाहिँ लगाएको, एकचोटि लगाए जम्मा होइन, लगाएको हानबोक हो भन्यो होइन। हो, यस्तोमा चाहिँ के हुन्छ त? ए आत अत यत तन भयो नि त। इप्तामा के हो त? अत्तन जोडियो होइन, इबत्तन। त्यस्तै 제가 마시던 커피가 어디에 있어요? मैले पिएको कफी चाहिँ कहाँ छ भनेको छ है। मैले पिएको कफी चाहिँ कहाँ छ? किन भन्दा एकछिन पहिला पिएको थियो, कतै यसो कामले निस्किएको थियो, फेरि आएर त्यही कफीको सम्झना गर्दै बोल्यो, स्मरण गर्दै हो, मेरो अहिले यहाँ पिएको कफी कहाँ छ खोइ भनेर सोधेको क्या, कतै गएको थियो, यसो टोइलेट गएको थियो होला मानौँ होइन। आएर सोद्धाखेरि के हुने भयो त? मास्यत्तन चाहिँ त्यस्तोमा हुँदैन, के हुन्छ? मासिधन कफीगा अदियै हुन्छ है। किन जस्ट अगाडिसम्म उसले पिइरहेको थियो, त्यो पिउने प्रक्रिया सकिएको पनि थिएन, बिचमा छोडेर कतै गयो, आएर बोलेको कुरा के है। त्यस्तै अझै 먹었던 음식은 삼겹살입니다 भनेको छ है। हिजो खाएको खानेकुरा चाहिँ सामग्यपसाल हो भनेको छ। सामग्यपसाल त दिनदिनै खान्छ त, एकचोटि खायो होला, त्यही सम्झना गर्दै अहिले त्यसैको व्याख्या गरिरहेछ है। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? ए मान के भन्छ, अझै 먹었던 음식은 삼겹살입니다 भनेको छ है। त्यस्तै 먹던 음식을 다 먹고 갈 거예요 भनेको छ। हेर्नु त, अहिले पनि खाँदैछ। जस्तै कसैले जाम भन्यो, खाना खाँदै के भयो त? जाम भन्यो, तर खाएर भ्याएकै छैन। अब त के भन्छ त उसले? अहिलेसम्म नि खाने क्रम चलिरहेछ, हेर्नु है, अहिलेसम्म भन्दाखेरि पनि चलिरहेछ। 먹던 음식을 다 먹고 갈 거예요। यो खाइरहेको खानेकुरा सबै खाएर जानेछु, मेरो योजना चाहिँ त्यस्तो हुन्छ, अहिले चाहिँ खाना खाँदै म हिँड्दिनँ भने त्यस्तो बेलामा नि के त? दन प्रयोग हुन्छ है। अनि 옛날에 여자친구를 만났던 공원이에요 भनेको छ है। तर यो पास्ट टाइममा केटीसित चाहिँ त्यो पार्कमा गएर बसेको रहेछ मजाले है, तर त्यो केटीसित त्यो पार्कमा एकैचोटि मात्रै ऊ बसेछ भन्ने कुरा चाहिँ यसले स्पष्ट पार्छ है। 옛날에 여자친구를 만났던 공원이에요 भनेको छ। पहिला, धेरै पहिला चाहिँ केटी साथीसँग भेटेको, केटी साथीसित सँगै भएर यहाँ भेटघाट गरेको त्यस्तो पार्क हो भनेको छ यसले होइन। त्यस्तै 제가 다니던 학교를 방문했어요 भनेको छ। मैले जाने गरेको है, मैले जाने गरेको धेरै समय गयो होला नि त, विद्यालयमा एक दिन एकचोटि चुट्ट जाने हो र होइन नि त। त्यही भएर के भन्छ 다니던, 제가 다니던 학교를 भनेको मैले जाने गरेको त्यो विद्यालय 방문했어요 भनेको भिजिट गरेँ मैले, त्यहाँ गएर भेटघाट गरेँ, पहिला पढेको ठाउँ होइन। तपाईँहरू गाउँमा जानुभयो भने आफू पढेको विद्यालय कति माया लाग्छ, त्यहाँ गएर भेटेर आएँ भनेको के। पहिला मैले यङ हुँदाखेरि होइन जाने गर्थेँ जुन स्कुलमा, त्यो स्कुललाई चाहिँ भेटघाट गरेर आएँ अथवा भिजिट गरेर आएँ है। 한국에 있을 때 먹었던 음식이에요 भनेको छ। कोरियामा भएको बेलामा, रहेको बेलामा खाएको खानेकुरा हो भनेको छ। म जहिले कोरियामा थिएँ त्यो बेलामा खाएको खानेकुरा हो, तर एकचोटि मात्रै उसले खाएछ, बारम्बार यो खानेकुरा खाएनछ भन्ने कुरा चाहिँ यो सेन्टेन्सले स्पष्ट पार्छ है। तर 좋던 날씨가 갑자기 나빠졌어요। ल हेर्नु, मौसमको कुरा आयो फेरि यहाँ, हेर्नु है। अब हेर्नु त, 좋던 भनेको राम्रो रहेको होइन, असल रहेको मौसम चाहिँ 갑자기 나빠졌어요 भनेको एक्कासी के भयो त, खराब भइदियो भनेको है। अहिलेसम्म एकैछिन अगाडिसम्म के थियो, मौसम राम्रो थियो, तर अहिले चाहिँ के भयो त, खराब भइदियो भन्यो। त्यस्तो बेलामा पनि के हुन्छ त, 던 प्रयोग हुन्छ। अब त्यस्तै 한국에서 제일 좋았던 곳은 제주도예요 भन्यो। जस्तै म कोरियामा गएथेँ, कोरियामा जाँदाखेरि म एकचोटि कहाँ गएँ, 제주도। अहिले त्यो मैले 제주도को सम्झना गर्दै बोलेँ भने है, अब धेरै वर्ष पहिला हो कोरिया गएको त, म त 2002 देखि 8 सम्म म कोरियामा बसेको हो, हेर्नु है। अब हेर्नु, त्यतिन्जेरी बस्दाखेरि चाहिँ कोरियाको 한국에서 제일 좋았던 मलाई लागेको कुरा है, कोरियामा सबैभन्दा मैले मन पराएको अथवा राम्रो मानेको होइन, राम्रो लागेको ठाउँ चाहिँ 제주도 हो भनेको छ होइन। 제주도 मैले राम्रो मान्थेँ त्यतिखेर भनेर अहिले त्यति बेलाको कुरा चाहिँ सम्झना गर्दै बोलेको कुरा हो है। ल अब मेरो जाने बेला भयो, तर यहाँ गणेश थापाजीले चाहिँ ग्रामर 1 र 2 सर्टमा फिडब्याक दिनु सर, नमस्ते सर भन्नुभएको छ। अब मैले सर्टकटमा दुईटै ग्रामर मैले बताउँछु है। अब यो चाहिँ हामीले के ख्याल गर्नु पर्यो त, 던 भनेको विगतमा बारम्बार गरेको कुरालाई अथवा एकैछिन पहिलासम्म पनि बारम्बार चाहिँ सम्झना गरेको कुरालाई, सम्झना गरेको त्यो के भन्छ क्रियाकलाप गरेको कुरालाई अहिले लेटेस्ट एकैछिन पहिलासम्म पनि गरिरहेको थिएँ त्यो काम, त्यसलाई अहिले चाहिँ हामीले कसैलाई व्यक्त गर्नु पर्यो त्यही कुरालाई रिमेम्बर गर्दै भने त्यस्तो बेलामा चाहिँ यो 던 हुने भयो। तर विगतमा गरेको तर धेरैचोटि नभएर यो धेरैचोटि गरेको हेर्नु है, ल हेर्नु है, यहाँनिर लगातार वा धेरै पटक गरेको छ भने के त 던 गर्ने, विगतमा गरेको तर एकै पटक मात्रै गरेको, हेर्नु नि एकै पटक र धेरै पटक, यही सम्झिनु भइहाल्छ के, यसमा अरू केही छैन के है। स्क्रिनसट गर्नु न भन्नुभएको छ, यो कसरी हो गर्नुहोस् तपाईँहरूले, स्क्रिनसट के छ, ल स्क्रिनसटै गर्नुहोस् ल। विगतमा लगातार वा हैन धेरै पटक गरेको छ भने 던, एकै पटक गरेको अथवा हैन त्यही एकै पटक गरेको कुरालाई चाहिँ सम्झना गरेको छ भने चाहिँ के त आततन हुने भयो। र नुरागो चाहिँ के हो त फेरि, नुरागो चाहिँ विगतमा चाहिँ अथवा अहिले भन्ने त्यो केही कुनै भने हुन त एको छ नि त त्यहाँ, त्यही भएर मैले यसो विगतको कुरा ल्याएको है। फेरि एको भन्दाखेरि चाहिँ के हुन्छ त, पास्टमा भएको भन्ने बुझिन्छ, हुन त पास्टमै भएको हुन्छ, तर एकछिन साइडमा जानु भन्नुभएको छ, ल म साइडमा गएँ है, ल लिनुहोस् है, देखिन्छ होइन, यो पुरा जुम गर्दाखेरि चाहिँ आएन कि पुरा आएन, त्यही भएर मैले यसरी दिएको भयो होला है। लीला पाण्डेजी भयो कि भएन भन्नुहोस् त, भइसक्यो होला है। ल ल अब त्यसो भए नुरागो चाहिँ के हो त भने नुरागो र नुनफारामे चाहिँ के हो त? नेगेटिभ नतिजा दिँदाखेरि निस्किँदाखेरि प्रयोग हुने हो। तर नुरागो चाहिँ जसले व्यक्त गरिरहेको छ उसैले गर्न चाहेर गरेको र नकारात्मक रिजल्ट चाहिँ निस्किएको, नेगेटिभ परिणाम निस्किएको बेलामा चाहिँ के हुन्छ? नुरागो प्रयोग हुन्छ। र नुनफारामे चाहिँ के हुन्छ त फेरि? त्यो जसले गरेको हो त्यसले गरेको कारणले चाहिँ अरू कसै पक्षलाई, अरू नै पक्षलाई चाहिँ प्रभाव परेको अथवा नकारात्मक रिजल्ट निस्किएको खालको अवस्था भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुनफारामे प्रयोग हुन्छ। अथवा नुनफारामे चाहिँ अर्को पनि केमा हुन्छ त भन्दा क्लाइमेटसित सम्बन्धित अथवा नेचरसित सम्बन्धित कुराहरूमा आधारित रहेर निस्केको रिजल्ट जुन छ त्यस्तोमा पनि के हुन्छ त? नुनफारामे प्रयोग हुन्छ। तर जो सम्बन्धित व्यक्ति हो उसैले गरेर अनि उसैलाई नै प्रभाव पर्ने भयो, असर पर्ने भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? नुरागो प्रयोग हुन्छ है। अब सम्भवतः तपाईहरुले बुझ्नुभयो होला भन्ने लाग्यो मलाई। अब आजको क्लास चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। शुभरात्रि, 안녕히 계세요, 모레 만나요। Bye bye.